हरेक घटनाको नजिक पुगेर समीक्षा, निचोडमा पुग्ने अपेक्षा, निचोडमा पुग्ने अपेक्षा।
फरक विषय फरक पात्र, कार्यक्रम फरक प्रसङ्ग, कार्यक्रम फरक प्रसङ्ग, कार्यक्रम फरक प्रसङ्ग। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फरक प्रसङ्गमा। म कार्यक्रम सञ्चालक महेश्वर अधिकारी। फरक विषय र फरक पात्रको साथ आउने यो कार्यक्रम आज पनि साहित्यको विषयलाई लिएर आएका छौँ र आज कार्यक्रमको अतिथि हुनुहुन्छ एकजना युवा छन्द कवि सुदेश सत्याल। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रम फरक प्रसङ्गमा स्वागत छ।
हजुर, धन्यवाद।
निजगढमा साहित्यिक कार्यक्रमको सन्दर्भमा आउनु भएको छ र भर्खरै मात्र तपाईँले कार्यक्रम सकेर फर्किरहँदा हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ।
हजुर,
निजगढको साहित्य बसाइ कस्तो रह्यो?
एकदमै सुखद रह्यो।
कार्यक्रममा साहित्य प्रेमीहरूको उत्साह, यहाँको साहित्यसँग जसरी तपाईँले साहित्यकर्मीहरूसँग कुराकानी गर्नुभएको छ, उहाँहरूसँग बसाइमा कस्तो पाउनुभयो साहित्य चाहिँ?
अब म साहित्यिक कार्यक्रममा मात्रै आएँ, सबैभन्दा होइन, आफू प्रस्तुतिको लागि आएँ। यहाँको अब साहित्यकारहरूको रचनासँग चाहिँ म चाहिँ त्यति राम्ररी अझै घुलमिल भइसकेको छैन। त्यसैले अब कार्यक्रमको उपस्थिति, त्यसको उत्साह हेर्दा चाहिँ साहित्यको लागि सृजनशील एउटा माटो हो भन्ने चाहिँ मैले अनुभव गरेँ।
कार्यक्रममा जो सहभागिताको हिसाबले निकै उत्साह रूपमा रहे पनि होइन। अब खास गरी यो साहित्यको पाटोमा कुरा गर्दाखेरि तपाईँको साहित्यिक यात्रा कहिलेदेखि सुरु गर्नुभएको छ, यो थोरै कोट्याउनुहोस् न।
मेरो साहित्यिक यात्रा भनेको चाहिँ म सानैदेखि कविताप्रति रुचि थियो। म चाहिँ 6 कक्षाबाट संस्कृत पढेँ, गुरुकुल पढेँ, म संस्कृत गुरुकुल पढेँ। त्यो पढाइ सँगसँगै मैले चाहिँ हाम्रो 1008 स्वामी डाक्टर रामानन्द गिरीको प्रेरणाबाट चाहिँ मैले कविता लेख्न सुरु गरेँ र यसै क्रममा अब यो समय यो ठाउँसम्म आइपुगेँ।
करिब एक दशकको यो साहित्यिक यात्रामा पनि हुनुहुन्छ।
हजुर,
पढाइ कहाँ पुर्याउनु भयो, के छ अहिले, आगामी योजनाहरू के के छन्, के के कृतिहरू प्रकाशित भए, यो पनि जानकारी गराउनुहोस् न।
मेरो एउटा कविता सङ्ग्रह निस्केको छ, अन्तरिक्षको धरती। र अब आगामी योजना भनेको यही लेखनको सिलसिला हो, अध्ययनको सिलसिला हो र अध्ययनको सिलसिला चाहिँ मेरो अहिले स्नातकोत्तर द्वितीय वर्षमा म अध्ययनरत छु। उता संस्कृतबाट आचार्य गर्दैछु र चाहिँ नेपालीबाट एमए गर्दैछु।
यो खास गरी तपाईँ चाहिँ अहिलेका चर्चित गायकहरू जस्तै स्टेजमा खास गरी यो साहित्यिक मञ्चहरूमा पनि निकै व्यस्त हुनुभएको तपाईँको सामाजिक सञ्जालमा देखिने अपडेटहरूले देखाउँछ। अहिलेसम्म साहित्यिक कार्यक्रमको दौरान कतिवटा जिल्ला पुग्नुभयो?
अहिलेसम्म 50 भन्दा बढी जिल्ला पुगे कि अनुमानित।
साहित्यमा साहित्यिक कार्यक्रम पनि व्यावसायिक हुँदैछ होइन?
केही हदसम्म व्यावसायिक हुँदैछ,
अब जस्तो पहिला लेखेरै बाँच्न सकिँदैन भन्ने खालको सोचाइ थियो नि, अब चाहिँ के लेखेर बाँच्न सक्ने, जीविका चलाउन सक्ने अवस्थामा पुग्दैछ नेपाली साहित्य?
बिस्तारै त्यो बाटोमा हिँडिरहेको छ। त्यही पनि अब त्यसरी एकदम धेरै वास्तविक रूपमा हरेक लेखक चाहिँ म यही साहित्यले नै गुजारा गर्छु भनेर त्यस्तो पूर्णतः रूपमा त भएको छैन, तर पनि त्यस्तो किसिमको माहौल चाहिँ सिर्जना हुँदैछ। व्यावसायिक रूपमा पनि बाँच्न सकिने, कविता लेखेर पनि बाँच्न सकिने त्यो माहौल चाहिँ बिस्तारै चाहिँ आउँदैछ।
यो पछिल्लो ट्रेन्ड चाहिँ कस्तो पाउनुहुन्छ? युवा पुस्ताहरूको साहित्यप्रतिको रुचि, लेखन, यो प्रवृत्ति चाहिँ कस्तो छ? पहिले र अहिलेमा के फरक छ?
युवा पुस्ताको लेखन र रुचि र उपस्थिति बाक्लो छ पछिल्लो समयमा, किनभने साहित्यिक कार्यक्रममा जाँदाखेरि युवा पुस्ता चाहिँ भेट्नै गाह्रो, अलिकति कपाल फुलेको, अलिकति उमेरको, अलिक उमेर कटिसकेको मान्छे मात्रै साहित्यमा हुन्छ, लेख्छ, त्यस्तो मान्छेले साहित्य मन पराउँछ, रुचाउँछ भन्ने किसिमको एउटा जुन भ्रम छ, त्यो भ्रम चाहिँ तोडिएको छ पछिल्लो समयमा। किनभने युवाहरूले राम्रो लेखेका छन् र युवाहरू पनि साहित्यका राम्रा पाठक पनि छन्, लेखक पनि छन् र पाठक पनि छन्, होइन? त्यसैले गर्दाखेरि चाहिँ युवाहरूको उपस्थिति चाहिँ एकदम बाक्लो र समृद्ध छ र लेखन पनि युवाहरूको समृद्ध हुँदै गएको छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँको सामाजिक सञ्जालमा तपाईँका रचनाहरू निकै चर्चित छन्, भाइरलै भएका छन्।
हजुर,
तपाईँको त्यो कुन कृति हो जसले जुन रचना हो तपाईँलाई यो उचाइमा ल्याउनको लागि महत्त्वपूर्ण रोल खेल्यो? त्यो पहिलो कृति हाम्रा श्रोता र दर्शकहरूलाई सुनाइदिनुहुन्छ?
अब सामाजिक सञ्जालमा त कविताहरू केही आएका छन् होइन, धेरै नै सङ्ख्यात्मक रूपमा अब 20-25वटा जति होला अनुमानित, तर त्यसमा सबैभन्दा बढी मेरो सामाजिक सञ्जालमा बढी चलेको र मलाई एउटा कविको रूपमा स्थापित गरेको कविता चाहिँ फर्केर आऊ घर हो।
त्यो कविता लेखेको पनि लगभग एक दशक हुन लाग्यो। त्यही कविता हो, म त्यही कविता सुनाउँछु, फर्केर आऊ घर। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखी रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिले लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यहीँ फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यहीँ गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खान परोस्न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के दसवटा नङ्ग्रा खियाएपछि। माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर।
मैले थोरै विषयवस्तु कस्तो भने जस्तो साहित्य लेखनमा विषयगत जसले पढेर आएका छन् र विषय पढेका छैनन् उनीहरूको पनि एक खालको स्थितिमा चाहिँ खास गरी यो मूल विषय नेपाली, संस्कृत यो विषयहरूमा रुचि पढ्ने विद्यार्थीहरूको सङ्ख्या घट्दो छ नि। यसलाई चाहिँ साइन्स पढेकाहरूले राम्रो लेखिरहेछन्, यो यसको तत्त्व चाहिँ के हुन्छ, तालमेल के हुन्छ?
मलाई चाहिँ के लाग्छ भने लेखकको लागि चाहिँ विषयले फरक पार्ने कुरा होइन। कविता लेख्नको लागि नेपाली विषय पढ्नुपर्ने, भाषा साहित्यकै विषय अध्ययन भएको हुनुपर्ने भन्ने कुरा मलाई लाग्दैन। किनभने अब भाषा साहित्यभन्दा फरक विषयहरू साइन्स पढेको अथवा भनौँ साइन्स विज्ञान पढेको अथवा गणित पढेको, यो धारमा पढेकाहरूले पनि निकै राम्रो साहित्य र एकदम उत्कृष्ट साहित्य लेखेका नेपाली साहित्यका धेरै मूर्धन्य स्रष्टाहरू हामीसँग साक्षी छन्। त्यसका उदाहरण हामीले धेरैलाई लिन सक्छौँ, त्यसका उदाहरण हामीसँग साक्षी छन्। त्यही भएर यो विषयले चाहिँ साहित्यलाई केही पनि फरक पार्दैन। सबैभन्दा चाहिँ यो सृजनशील यो क्षमतालाई चाहिँ विषयसँग जोड्न मिल्दैन भन्ने लाग्छ मलाई।
यो विषयप्रतिको आकर्षण चाहिँ घट्दैछ नि, यसले चाहिँ साहित्यलाई केही नोक्सानी गर्छ?
अब विषयप्रतिको आकर्षण घट्नुमा अब भनौँ भाषा साहित्यकै विषयप्रतिको आकर्षण घट्नुमा चाहिँ यो निकै ठुलो भनौँ एउटा गहन विषय हो, हैन। राज्य सत्तादेखि लिएर हाम्रो यहाँको चाहिँ पठन प्रणालीदेखि लिएर हाम्रो विद्यालयदेखि लिएर विश्वविद्यालयदेखि लिएर यसका धेरै पक्षहरू चाहिँ हामीसँग छन् र हाम्रो चेतनादेखि लिएर यसलाई धेरै कुराले प्रभाव पारेको हुनाले यस्तो भएको हुनसक्छ। र त्यसो त भाषा साहित्यको समृद्धिको लागि अथवा भनौँ नेपाली भाषा चाहिँ एक प्रकारले भना नेपाली भाषा बोल्नुपर्छ, नेपाली भाषा शुद्धसँग बोल्नुपर्छ भन्ने यस्तो किसिमको धारणा चाहिँ अरू विषय पढ्नेहरूले पनि त्यो अभियानलाई मजाले साथ दिएर हिँडेको पनि हामीले पाइन्छ चाहिँ। त्यसकारण अब यो कुरा चाहिँ हामीले मात्रै भन्न सकिने अवस्था छैन होइन, यो भनेको धेरै गहन विषय हो। त्यसकारण चाहिँ यो हरेक मान्छे, विश्वविद्यालय, प्राज्ञिक वर्ग, त्यसै गरी सरकारदेखि लिएर शिक्षा मन्त्रालयदेखि लिएर हाम्रो पठन संस्कृतिदेखि लिएर हामी प्रत्येक मानिसको चेतनासम्म यो हरेक कुरा जोडिएको हुनाले यो कुरामा परिवर्तन चाहिँ भएन भने भाषा सङ्कट, भाषा साहित्यको अवस्था आफ्नो नेपाली भाषाको अवस्था चाहिँ अलिकति सङ्कट जस्तो चाहिँ मजाले देखिएको अवस्था छ।
खास गरी तपाईँले पछिल्लो समय यो सरकारको गतिविधि, प्रवृत्ति, हिंसा यस्ता विषयहरूमा पनि कलम चलाउनु भएको छ।
हजुर हजुर
निकै हिजोको मञ्चमा पनि तपाईँको त्यो प्रस्तुति निकै रुचाइयो।
हजुर
तपाईँको हरेक शेरसँगै तालिका फोराहरू गुन्जिने गर्थ्यो।
हजुर।
एउटा त्यस्तै नेपालको खास गरी अहिले सत्ता, सरकार र प्रवृत्तिको बारेमा रचिएको एउटा रचना तपाईँले हामीलाई सुनाइदिनुहोस् न।
लेखक चाहिँ फेरि कस्तो हुन्छ भने लेखक भनेको चाहिँ जहिले पनि सत्ताको सृजनशील प्रतिपक्षी हो कि। सत्तामा जो भए पनि जो गए पनि लेखक जहिले पनि प्रतिपक्षी मात्रै भएर हुँदैन, सृजनशील प्रतिपक्षी हुनुपर्छ फेरि, होइन? किनभने एकोहोरो गालीको मात्रै भाषा भन्दा नि हामीले त्यसलाई चाहिँ सुधारात्मक तरिकाले भन्ने हो। त्यसैले चाहिँ मेरो यो पछिल्लो कविता न्याय हराएको देश शीर्षकमा हो। आन्दोलन गर्नु पर्दछ यहाँ पुत्लाहरूले पनि, लौ निर्माण गरेकी सङ्गठन नै भुत्लाहरूले पनि, बौलाहा सरी नाच्न खोजिरहने निर्लज्ज तिग्रो यहाँ, हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ। हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ, वर्दी नै अपराध गर्दछ स्वयं के मृत्यु व्यापार हो, हत्यारा जति भेटिने सहर नै त्यो बालुवाटार हो, हत्यारा जति भेटिने सहर नै त्यो बालुवाटार हो। के हो देश उज्यालिएन कहिल्यै तारा उदाए पनि, तातेको छ हिमाल मौसुफहरू आगो निदाए पनि, सुन्नेले सुनिहाल्दछन् सहजमै बैराहरू हो सुन, गुण्डाको जब स्वस्ति शान्ति छ यहाँ के काम यो कानुन, निस्किन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू, ब्वासा हो कति लुच्दछौ भन अझै बेली चमेलीहरू, चम्चाले गफ दिन्छ बाहिर बसी बेकामको फुर्ती हो, सारा वस्त्र फुकाल अङ्गभरिका हे न्यायका मूर्ति हो, सारा वस्त्र फुकाल अङ्गभरिका हे न्यायका मूर्ति हो, बस्दैनन् शिवलिङ्ग भित्र भगवान गर्छन् सधैँ घात नै, जामा भित्र लुकाउनु बमहरू पड्कोस् छुना साथ नै, जामा भित्र लुकाउनु बमहरू पड्कोस् छुना साथ नै, थोत्रा ट्र्याक्टर झैँ कराइरहने सिद्धान्तका ज्ञानै, भो भो सुन्दिन आज साइरनले दिग्दार छन् कानै, पल्टाइकन हेर फायलहरू कस्तो त्यहाँ केस छ, मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ, मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ, सर्वोच्च आदेश छ।
यी कविताहरू वाचन गर्ने मञ्चहरूमा उपस्थित हुने नेताहरू हुनुहुन्छ, सरकारी अधिकारीहरू हुनुहुन्छ, उनीहरूले तपाईँहरूसँग कुरा गर्छन् कि यस्तो विषयमा चाहिँ के खालको प्रतिक्रिया दिन्छन्?
अब जसले चाहिँ एउटा निष्पक्ष रूपमा जसले आफूलाई आत्मसमीक्षा गर्छ उसले चाहिँ आफै ताली बजाउँछ। मैले अब जहाँसम्म यो कविता बढी नेताहरूलाई नै सुनाएको पनि छु हैन, मैले सुनाएको कार्यक्रममा राजनीतिक कर्मीहरू नै बढी हुन्छन्। अब राजनीतिक कर्मीहरूले नै कार्यक्रम गर्न कविता सुनाउन बोलाएका हुन्छन्, त्यहीँ गएर सुनाएको हुन्छु। सत्ता पक्षकै मान्छेहरू पनि हुन्छन् त्यहाँ, उनीहरूले ताली बजाएका पनि छन्। हामीले गल्ती गरेका छौँ भनेर महसुस गर्नेहरू पनि मैले पाएको छु कविता मार्फत। त्यसैले चाहिँ अब मैले चाहिँ त्यस्तो खालको यो कविताबाट चाहिँ भनौँ यस्तो नकारात्मक किसिमको प्रतिक्रिया चाहिँ पाएको छैन। उनीहरू चाहिँ हामीले गल्ती गरेका नै रहेछौँ भन्ने किसिमको विचार व्यक्त गरेको नै मैले पाएको छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
जहाँ जाँदै साहित्य खास गरी यो छन्द विधामा कलम चलाउनेहरू, रुचि राख्नेहरू, पढ्ने र सुन्न चाहने श्रोता पाठकहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
छन्द भनेको चाहिँ हाम्रो नेपाली साहित्यको मौलिकपन हो। विश्वको अब कुनै पनि भाषाले छन्द कवितालाई त्यसलाई पूर्णत रूपमा पालना गरेर लेख्न सक्दैन अरू भाषाले। छन्दको मौलिक सभ्यतालाई बचाउन सक्ने भनेको मात्रै हाम्रो नेपाली भाषा हो। पहिला हिन्दीमा पनि थियो, हिन्दीमा पनि छन्द परम्परा लगभग सकिएको छ पछिल्लो अवस्थामा, त्यसरी छन्दमा लेख्न सकेका छैनन्। त्यसकारण छन्द भनेको चाहिँ हाम्रो मौलिक सभ्यता हो। छन्दको सभ्यता चाहिँ सृष्टिको उत्पत्तिसँगै सिन्धु घाटी सभ्यतासम्म जोडिन्छ। छन्दको उत्पत्ति, वेदहरूको उत्पत्ति त्यहाँसम्म गएर चाहिँ जोडिन्छ। त्यसकारण छन्द भनेको हाम्रो मौलिक सभ्यता हो र मौलिक सभ्यतालाई हामीले चाहिँ माया गर्न सक्नुपर्छ र सके हामीले छन्दमा लेख्नुपर्छ, नसके पनि छन्दमा हामीले प्रेम गर्नुपर्छ र छन्दका कविताहरूलाई पढ्नुपर्छ, सुन्नुपर्छ। यो चेतना हामी सबैमा आओस् भन्न चाहन्छु।
हस् सुदेशजी, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद, यहाँ आएर मलाई दुई चार शब्द राख्ने अवसर दिनुभयो।
आज दर्शकवृन्दहरू, हामीले आज फरक प्रसङ्गमा साहित्य विधामा रहेर कुराकानी गऱ्यौँ र हाम्रो अतिथि हुनुहुन्थ्यो युवा छन्द कवि सुदेश सत्याल। आजको लागि यो कार्यक्रमको समय सकिसकेको छ। फेरि नयाँ अङ्कमा तपाईँ हाम्रो भेट हुनेछ। त्यति दिनसम्मको लागि रेडियो निचोड 107.2 मेगाहर्ज र एनएस अनलाइन टिभी हेर्दै र सुन्दै गर्नुहोस् भन्दै म कार्यक्रम सञ्चालक महेश्वर अधिकारी पनि बिदा चाहन्छु। तपाईँको जय होस्।
हरेक घटनाको नजिक पुगेर समीक्षा, निचोडमा पुग्ने अपेक्षा, निचोडमा पुग्ने अपेक्षा।
फरक विषय, फरक पात्र, कार्यक्रम फरक प्रसङ्ग, कार्यक्रम फरक प्रसङ्ग।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।